सांसद राजु बिष्टले त्रिपक्षीय वार्ताको पत्र सितम्बर महिनाभित्र आउँछ भन्ने गरेको दावी आज सितम्बरको अन्तिम तारिखसम्म त्रिपक्षीय वार्ताको पत्र नआएपछि अखिल भारतीय गोर्खा लीग भारती खेमाको तर्फबाट आज सांसद राजु बिष्टको फेरि पनि पुत्लामा जुत्ताको माला लगाएर तेस्रो चोटि दार्जीलिङ शहरमा विरोध र्याली प्रदर्शन गरेका छन्। सितम्बरको आखिरी दिनसम्म भारतको गृह मन्त्रालयको तर्फबाट त्रिपक्षीय वार्ताको पत्र नआएपछि भारती खेमाले केन्द्र सरकार अनि सांसद राजु बिष्टको घोर विरोध जनाएका छन्। आजको विरोध प्रदर्शनमा सामेल बनेका अखिल भारतीय गोर्खा लीग भारती खेमाका महासचिव एसपी शर्माले आजको विरोध प्रदर्शनबारे पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी दिएका छन्।
त्यो हो। यसको अगाडि जति क्वेसन दिएको थिएँ, आशा गर्छु त्यो सांसद महोदयसम्म पुग्यो होला भन्ने हो।
हजुर, यो पनि म पुऱ्याइदिन्छु नि।
हजुर, हाम्रो गुनासो त्यही हो। अब अगस्त बित्यो, चिठी आएन, सेप्टेम्बर बित्यो, वार्तै भएन, होइन?
हुन्छ, हजुर,
सांसदको जुन मौनता छ एज एन जनप्रतिनिधि, सायद त्यो अलिकति घातक छ हाम्रो लागि, जनताको लागि, होइन?
हुन्छ,
जनताको लागि जुन मुद्दामा चुनाव जित्नु भएको थियो त्यस मुद्दामा एटलिस्ट आन्सर दिनुपर्ने थियो उहाँले, अनि चिठीसम्म उहाँले पहल गर्न सक्नुभएको छैन, त्यो ठुलो गुनासो हाम्रो।
हुन्छ। तपाईँहरूको यो म सन्देशलाई म कम्युनिकेट गरिदिन्छु अहिले ल।
हवस् हवस् हुन्छ।
हवस्, धन्यवाद।
आज विधायकजीहरू आउनु भएन?
विधायक सिलगढीमा हुनुहुन्छ।
सिलगढी भन्छ। हवस्। यो के अरे संसदीय सत्रहरूमा चाहिँ बिल आउनुपर्छ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। अनि गोर्खाल्यान्ड किन र कसरी भन्ने जुन यदि उहाँहरूलाई तर्क र लजिक थाहा छैन भने त्यसमा हामी बरु मद्दत पनि गर्न तयार छौँ। अनि हामी जनता समक्ष पनि जानेछौँ सत्याग्रह लिएर, गोर्खाल्यान्ड सत्याग्रह। झुटको राजनीति धेरै भयो, अनि सत्य कुरा के हो, आन्दोलनको सत्यता के हो, आन्दोलन पछिको सत्यता के छ, अनि जनताले कुन कुराहरू बुझ्नु पर्दैछ, नेताले कसरी ढाँट्दैछन्, समस्त विषयहरूलाई लिएर विश्लेषणात्मक एउटा चर्चा गर्नको निम्ति अब हामी गाउँ बस्ती घुम्नेछौँ। साथसाथमा हामी जनगुनासो पनि लिनेछौँ। राज्य र केन्द्रले जुन विषयलाई लिएर अहिलेसम्म राजनीति गरिरहेको छ, उदाहरणको लागि लिन्छु, कतिपय राजनैतिक दलहरू राज्यसँग सरोकार राखेर मिलेर हामी राम्रो रिलेसन, पोलिटिकल लभ होइन, त्यस्तो खालको हामी गरेर जनताको लागि सहुलियत ल्याउँछु भन्दै थिए। अनि आजको अवस्था हेर्नुहोस् त, म्युनिसिपालिटीको कर्मचारीको स्थायीकरणको निम्ति पनि उहाँहरू आफै धाउँदैछन् कलकत्ता। अनि यो सम्बन्ध कसको लागि रहेको? जनताको लागि सम्बन्ध राखेको थियो उहाँहरूले? होइन। यहाँ जनतालाई ढाँट्ने काम मात्र भइरहेको छ, चाहे त्यो बोनसको समस्या होस्, चाहे त्यो पर्जापट्टाको खालको बगमफुस्रे कुराहरू, बगमफुस्रे तर्कहरू, जसको कुनै आधारै छैन, जसको कुनै लजिकै छैन, त्यस्तो कुराहरू गर्नुहुँदैछ।
हजुर, भनेपछि नि तपाईँले राज्य र केन्द्रको सरोकार राख्नु हुँदैन भन्ने तपाईँले दाबी राख्नुहुन्छ।
र राजनीतिक वर्ग एक वर्गले यो पनि भनिरहेको थियो, जसले राजु बिष्टको अगेन्स्टमा भोट खसाल्यो उसले यो सब कुराहरू भन्नु सुहाउँदैन भन्ने कुराहरू पनि अगाडि ल्याउँदैछ नि।
यो पनि गणतन्त्र नै नबुझ्ने मूर्ख नेताको कुरा हो। किनभने गणतन्त्रमा एकजना व्यक्तिले भोट जबसम्म हुन्छ नि चुनाव, त्यो भोट चुनाव हुँदाखेरिसम्म यो पार्टी र त्यो पार्टी हुन्छ। चुनाव जितिसकेपछि त्यो व्यक्ति जनप्रतिनिधि हुन्छ। जनप्रतिनिधिलाई त्यो ठाउँको चाहे उसले भोट दिएको होस्, चाहे उसले भोट नदिएको होस्, चाहे ऊ भोट दिने बेलामा बाहिर घुम्नु गएको थियो भने पनि उसले पनि प्रश्न गर्नु पाउँछ। यो त बेसिक हो, डेमोक्रेसीको फर्स्ट च्याप्टरमा यो कुराहरू पढ्नुपर्छ। अनि त्यति पनि नजाने व्यक्तिहरू नेता भएको कारणले गर्दा जनताले दुःख पाएको आजको दिनमा।
यो त्रिपक्ष वार्ताको जुन पत्रचार अहिलेसम्म भएको छैन नि है, आजसम्मको जुन म्यादी थियो यो पनि आजसम्म पनि आएको छैन।
हजुर, यो लाग्छ कि उहाँहरूले ढाँटेको कुरा हो, हामीले उहिलेदेखि भन्दैछौँ, आज प्रुफ भयो भन्छु।
यो के लाग्छ तपाईँलाई?
यो अहिलेसम्म ढाँटकै राजनीति हुँदैछ। चिठी आउनु भनेको अहिले सांसदको जुन कार्यकाल छ त्यो एउटा लामो समय छ, अहिले पनि आधी कार्यकाल बाँकी छ। इमान्दारीपूर्वक काम गर्नुभयो भने हुन्छ नि, तर जनतालाई ढाँट्ने काम, प्रश्न सोध्नेलाई गाली गर्ने काम, यो बगमफुस्रे आरोपहरू लगाउने काम त्यही गरिबस्नु भने त कहाँ मुद्दा अघि बढ्छ त? हामीले त्यही भनेको अक्टोबरदेखि तपाईँहरू नियत चेन्ज गर्नुहोस्, त अक्टोबरदेखि तपाईँ रणनीति चेन्ज गर्नुहोस्, जनतालाई ढाँट्ने होइन, जनताको पक्षमा कुरा मतलब राख्न सिक्नुहोस्। तपाईँहरूले दिल्लीलाई बुझाउनु पर्ने हो, यहाँ दिल्लीले एजेन्टहरू लगाएर दार्जिलिङलाई बुझाउने कोसिस गर्दैछ, त्यो राजनीति बन्द गर्नुपर्छ, हामी त्यो भन्दैछौँ। तपाईँहरूले भनिदिँदा पनि भयो। आजको दिन विडम्बना हेर्नुहोस् न, चिठीको लागि हामी यत्रो सब गरिरहनु परेको छ, चिठी समेत ल्याउनु सकेको छैन, अनि कस्तो चाहिँ काम गर्दैछन् उहाँहरूले, त्यही त हाम्रो प्रश्न हो।
कार्यक्रम ज्यूले घोषणा गर्नुभयो होइन, गोर्खाल्यान्ड सत्याग्रह। अनि यो सत्याग्रहको जुन चाहिँ अवधारणा छ यसलाई म अलिकति अगाडि राख्न चाहन्छु, किनभने कुनै पनि कार्यक्रमको अवधारणा स्पष्ट भएन भने पत्रकारदेखिको लिएर समाजमा बस्ने सबै व्यक्तिहरू अलिकति अन्यलतामा पर्न जान्छ। यो चाहिँ के हो भने गोर्खाल्यान्ड सत्याग्रहको अवधारणा चाहिँ यो हाम्रो आउने जुन चाहिँ विन्टर सेसन छ त्यो विन्टर सेसनमा गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भन्ने एउटा आग्रह हो, सत्याग्रह हो होइन। हामी इन्सिस्ट गर्ने हो गभर्मेन्ट अफ इन्डियालाई, जुन गभर्मेन्ट अफ इन्डिया चाहिँ अहिले बीजेपीले बनाएको छ अनि बीजेपीले भोट जित्दा हामीलाई त्यही चिजको आश्वासन दिएर चाहिँ उहाँहरूले भोट लानुभएको।
त्यसै कारणले गर्दा यो बिल ल्याउने उहाँहरूको उत्तरदायित्व हो, जुन तरिकाले भाषण दिएर जानुभएको थियो उहाँहरूले। अनि त्यसकै निम्ति हामीले दबाब दिनुको निम्ति यो सत्याग्रह सुरु गर्दैछौँ। अनि यो सत्याग्रह हामीले पैदल यात्रा गरेर गर्ने हो। जति पनि जुन जुन ठाउँ यो डिमार्केट भएको छ, गोर्खाल्यान्डको म्याप हामीले पहिल्यै प्रपोज गरेको गोर्खाल्यान्ड म्याप छ, त्यो क्षेत्रहरूमा म्याक्सिमम् क्षेत्रहरूलाई हामी कभर गर्ने कोसिस गर्छौँ पैदल हिँडेर जनचेतनाको निम्ति। अनि किन यो बिल ल्याउनु पर्छ, कतिवटा ठाउँमा त यस्तो परिस्थिति छ, यति साह्रो अन्यलता ल्याइ, राजनीतिक अन्यलता छ, जहाँनिर बिल कसरी ल्याउने, कहाँ ल्याउने, के हुन्छ भन्ने कुरो थाहा छैन। त्यो विषयमा पनि अवगत गराउँदै अनि हामी त्यसको साथसाथै जुन चाहिँ जनगुनासोहरू छ नि त, राज्यसँग मिलेर काम गर्ने, केन्द्रसँग मिलेर काम गर्ने, यो दुवै प्रकारको नेता छ अहिले दार्जिलिङमा। गोर्खा लिग बाहेक अरू पार्टीहरूले के गर्दैछ, कसैले यता राज्यको खुट्टा पुछ्ने हो, कसैले केन्द्रको खुट्टामा शरण पर्ने हो। यो दुई प्रकारको नेताहरूले, जसले कसैले भन्छ राज्यसँग राम्रो सम्बन्ध, केन्द्रसँग राम्रो सम्बन्ध, केन्द्रसँग राम्रो सम्बन्ध हुनेले केन्द्रसँग राम्रो सम्बन्ध हुनुको फाइदा के दियो जनतालाई, र जनताले के चाहेको थियो र जनताकोमा अहिले गुनासो के छ केन्द्रसँग मिलेर काम गर्ने पार्टीहरूको अगेन्स्टमा, अनि राज्यसँग मिलेर काम गर्छु भन्नेहरूले जनतालाई के दियो अनि के दिएन भन्ने विषय लिएर हामी एउटा रिपोर्ट जस्तो पनि तयार पार्दै हिँड्छौँ। अनि बिलको लागि पनि दबाब दिँदै जनचेतना फैलाउँदै हामी हिँड्ने काम, पैदल यात्रा गर्ने काम गर्छौँ। अनि विभिन्न गोर्खाल्यान्ड प्रपोज गोर्खाल्यान्ड म्यापको जति सक्दो हामी क्षेत्रहरू हामी कभर गर्नेछौँ।
जुन त्यो बिल ल्याउनु पर्यो भन्ने भन्नुहुँदैछ नि है गोर्खाल्यान्डको, त्यो गोर्खाल्यान्ड चाहिँ तपाईँहरूको हिसाबमा चाहिँ कस्तो होला, के होला?
हजुर हजुर, गोर्खाल्यान्ड भनेको तपाईँले डिमार्केसनको हिसाबले सोध्नु भनेको कि तपाईँले
होइन होइन, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको परिभाषा चाहिँ त्यो गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भन्ने जुन भन्नुहुँदैछ नि है, त्यो गोर्खाल्यान्ड भन्नेको चाहिँ तपाईँको तर्फबाट चाहिँ अलग राज्य गोर्खाल्यान्ड।
हजुर हजुर, अलग राज्य हो होइन, अलग राज्य गोर्खाल्यान्ड हो, त्यसको बिल आउनुपर्छ। अनि किन भनेर यदि कसै पार्टीले अथवा केन्द्रले कसैले पनि सोध्छ भने वार्तामा बोलाउन, हामी डिबेट गर्न तयार छौँ। तर वार्ता हुनु पर्यो, टेबलमा डिबेट हुनुपर्छ why Gorkhaland भन्ने विषयमा चाहिँ।